नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस्। दर्शकवृन्द, आज हामी नक्साल आइपुगेका छौँ। यहाँ भिएलसिसी ब्युटी कस्मेटिक, ब्युटी सर्भिस र फिटनेसको पार्लर छ। हामी यहाँ आएका छौँ। यहाँको ओनर हुनुहुन्छ हामीसँग लीला नेउपानेज्यू। उहाँसँग यहाँ के के सुविधा छ उहाँसँग कुरा गर्नेछौँ एकैछिन। यहाँलाई स्वागत गर्छौँ ब्युटी न्युज नेपालमा।
नमस्ते नमस्ते,
यहाँको इन्ट्रोडक्सन गराउनु परेमा
मेरो नाम लीला नेउपाने बस्याल। म यहाँ भिएलसिसीको अहिले ओनर। यहाँ हाम्रो भिएलसिसीमा ब्युटी, फिटनेस, वेट लुजको अनि स्पा सेन्टर हो यो चाहिँ। यो हाम्रो भिएलसिसी चाहिँ इन्डियाबाट नेपालमा एउटा मात्रै ब्रान्च छ, जो यो एउटा मात्रै हो। यसमा चाहिँ आयुर्वेदिक प्रडक्ट युज हुन्छ। यो चाहिँ अरू जस्तै कुनै पनि यसको साइड इफेक्ट छैन। रिजल्ट आजैको आजै तत्काल नभए पनि तपाईँको दिगो तपाईँको लाइफ स्टाइल चेन्ज गर्नको लागि यो भिएलसिसीको ब्रान्ड धेरै राम्रो छ। हामी पहिला चाहिँ माथि मेट्रो पार्क बिल्डिङमा थियौँ। अहिले यो नक्सलको भाटभटेनी आएको लगभग लगभग एक वर्ष जति हुन लाग्यो।
हाम्रो दर्शकहरूलाई अवगत गराउँ। यहाँसम्म अहिलेसम्म हामीले ब्युटिसियनहरूको मात्र लिइरहेको थियौँ। जस्तै पार्लर खोलिसकेपछि ब्युटिसियनले मात्र यो संस्था खुल्छ, मतलब स्थापना गर्छ भन्ने हाम्रो कन्सेप्ट थियो। तर तपाईँ त ब्युटी नसिकेको पनि यो गरिराख्नु भएको छ, यो बिजनेस गरिरहनु भएको छ। तपाईँ चाहिँ कसरी यतिर लाग्नुभयो?
म चाहिँ त्यतिखेर जुन म यो मेरो पार्टनर हुनुहुन्थ्यो, पहिला चाहिँ एकजना पार्टनर हुनुहुन्थ्यो, उहाँ चाहिँ यही भिएलसिसीमा सिक्नु भएको थियो। उहाँले चाहिँ यो प्रोजेक्ट ल्याउनु भयो। अनि एज अ मैले म्यानेजमेन्ट हेर्ने उसले गर्दा म खाली समयमा यस्तो यस्तो प्रोजेक्ट छ गरौँ न भनेपछि खाली समय हुन्छ नि त भनेर म यसमा लागेँ। लागिसकेपछि मलाई ब्युटीमा कुनै इन्ट्रेस्ट पनि थिएन र म त्यसमा अहिले पनि त्यति उनै छैन होइन, आफू पनि त्यति अपडेट हुँदिनँ। तर पनि भिएलसिसीको ब्रान्ड एउटा राम्रो ब्रान्ड भएको रहेर एक वर्ष लगभग एक वर्ष काम गरेँ। म्यानेजमेन्ट हेर्दा गर्दा आफूले नसिके पनि एज अ आफ्नो म्यानेजमेन्ट हेरेर सबभन्दा कम्पनी कुनै पनि कम्पनी चलाउनको लागि म्यानेजमेन्ट राम्रो भयो भने एज अ आफैले सिक्नुपर्छ, आफूले जान्नुपर्छ भन्ने नहुँदो रहेछ। हामीले म्यान पावरलाई युज गरेर गर्न सक्दो रहेछौँ भन्ने कन्फिडेन्स लेभल बढ्दै गएर मैले अहिले एकलौटी रूपमा आफैले लिएर मैले यो चलाइरहेको छु। मेरो हस्बेन्डले पनि सपोर्ट गर्नुभएको छ।
तपाईँलाई यति थपौँ, यसै पनि नारीहरू अलिक मेकअप गर्न इन्ट्रेस्ट गर्छन्, त्यहीमाथि तपाईँले त यो संस्था नै सञ्चालन गरिसक्नु भएको छ। तपाईँलाई कहिले लागेन ब्युटिसियन सिक्छु म, ब्युटिसियन पर्फेक्ट ब्युटिसियन बन्छु भनेर?
मलाई चाहिँ त्यो लागेन म्याम, तपाईँलाई भन्नुपर्दा मैले यसलाई चाहिँ कसरी राम्रो गराउँछु होइन भन्ने चाहिँ भयो। मलाई अझै पनि मैले यही चलाएर मैले बिजनेसबाट म सक्सेस हुन्छु भन्ने छ, तर म एज अहिले पनि अब ब्युटिसियन सिकेर म चाहिँ पर्फेक्टली ब्युटिसियन हुन्छु भन्ने मलाई अहिले पनि छैन।
होइन, त्यसरी गर्दा नसिक्दा घाटा भयो, संस्थालाई केही हानि भयो जस्तो लाग्दैन?
त्यो चाहिँ हुन्छ म्याम। त्यो चाहिँ थोरै केही कुनै दिन अब कहिले चाहिँ स्टाफ भनेको बेलामा पाउँदैन होइन नेपालमा, कहिले चाहिँ आफैले सिकेको भए त मैले त कसैले म आफै गर्थेँ होला भन्ने त्यो चाहिँ मलाई फिल भयो। तर पनि म आफै अहिले सिकेर म अब चाहिँ यो कन्फिडेन्स लेभल बढाएर म गर्छु भन्ने चाहिँ अहिले पनि आउँदैन मलाई।
तपाईँलाई के छ योजना, सिक्नुहुन्छ या हुँदैन? यसै
योजना चाहिँ म नर्मल्ली चाहिँ अब एडभान्समा ट्रेनिङ लिँदा या म पनि बस्छु 2-4 दिन थोरै नर्मल्ली बेसिकको लागि चाहिँ भन्ने चाहिँ छ। अहिले तत्काल चाहिँ मेरो छैन।
तपाईँले यो भिएलसिसी किन राख्नुभयो? त्यो त एउटा प्रोडक्टको नाम होइन।
प्रडक्टको नाम हो, तर यो ब्युटी ब्रान्ड हो होइन, इन्डियाको ब्रान्ड। र यसमा चाहिँ कस्तो छ म्याम, जस्तै हाम्रो बजारमा धेरै मार्केटमा प्रडक्टहरू आएको छ होइन, प्रडक्ट आएकोमा धेरै अब चाइनिज प्रडक्टहरू छ, अरू अरू प्रडक्ट छ होइन, तर यो आयुर्वेदिक प्रडक्टमा र यसकोमा चाहिँ ब्युटी एन्ड फिटनेस र प्लस पोइन्ट भएको चाहिँ कुनै पनि छैन। जस्तै एउटा छ ब्युटीको प्रडक्ट मात्रै छ भने ब्युटीको मात्रै छ, स्लिमिङको छैन। स्लिमिङको ब्युटीको भएको कारणले गर्दा र बिजनेस अब एउटा इन्डियाको ब्रान्ड भनेपछि राम्रो ब्रान्ड भएको र कुनै साइड इफेक्ट नभएको कारणले, आयुर्वेदिक भएको कारणले मलाई चाहिँ यही मन परेर म चाहिँ यसैमा लागेको।
तपाईँको यहाँको मार्केट कस्तो छ? अब यो त अलि भिआइपी ठाउँ होइन, अनि त्यसपछि अब सबै मान्छेलाई भिआइपी ठाउँमा पनि गर्न गाह्रो हुन्छ, छान्दै जानु हुन्छ। कस्टमर कतिको आइराख्नु भएको छ?
कस्टमर हो जे होस् म्याम, पहिला हाम्रो चाहिँ बिच टाइममा कस्तो यो इन्टेरियर हुँदै थियो, त्यतिखेर तलबाट माथि क्लाइन्ट चाहिँ थोरै मात्रामा तलमाथि हुनुभयो। अहिले चाहिँ हाम्रो फ्लो बढ्दै गएको छ अनि लोकेसन पनि एकदम राम्रो छ। यो एरिया पनि एकदम भिआइपी भएको कारणले दिनका दिन क्लाइन्टहरू बढ्दै जानुभएको छ र उहाँहरूले दिएको फिडब्याक अनुसार हाम्रो सर्भिस पनि राम्रो छ, ठिक छ म्याम भनेर उहाँले कन्फिडेन्स दिएको कारणले गर्दाखेरि म चाहिँ यसमा राम्रो हुन्छ भन्ने एकदमै कन्फिडेन्स साथ भनेको कारण छु र गर्ने उसमा आफ्नो अगाडि बढेको छु।
तपाईँकोमा चाहिँ कस्तो खाले मान्छे आउनुहुन्छ, कुन लेभलको, कुन उमेरको मान्छे?
हाम्रो चाहिँ कस्तो छ भने म्याम, ब्युटीमा हाम्रो सबै एज सबै क्लाइन्ट आउनुहुन्छ। ब्युटीमा अहिलेको टिनेजरदेखि लिएर अब गृहिणी महिलाहरूदेखि लिएर लेडिज जेन्ट्स दुवै आउनुहुन्छ। स्लिममा पर्टिकुलरली देख्दा मैले अहिलेसम्म देखेकोमा हाउसवाइफ होइन, टाइम म्यानेज गर्न पनि सक्नुहुन्न फेरि अफिसियल मान्छेले, हाउसवाइफहरू र अलि हाम्रो चाहिँ अलि थोरै महँगो कारण भएको कारणले गर्दा अलि पैसावाला नै आउनुहुन्छ।
ठिक छ तपाईँको। अनि भविष्यको योजनाहरू के छन्?
भविष्यको योजनाहरू म्याम, अब मैले यसैलाई नै अब पोखरा एउटा बुटोल होइन, ललितपुर एउटा ब्रान्च खोल्ने प्लानिङमा छु। अनि अरू योजनाहरू त अब गर्दा गर्दै राम्रो हुँदै गएपछि बिस्तारै बन्दै जान्छन्। एज अ यो प्लानिङ भनेर छैन कि भिएलसिसीको योजना अनुसार मैले एउटा पोखरामा खोल्ने प्लानिङ छ, एउटा बुटोलमा छ र एउटा ललितपुरमा खोल्ने चाहिँ हामी चाहिँ प्लानिङ गर्दैछौँ।
तपाईँ ब्युटिसियन भएर सर्भिस दिनभन्दा एउटा संस्था खोलेर स्टाफ राखेर रोजगार, बेरोजगारलाई रोजगार दिन चाहनुहुन्छ। तपाईँकोमा चाहिँ कतिजना स्टाफहरू हुनुहुन्छ?
हाम्रोमा अहिले 12 जना जति छ म्याम।
12 जना हुनुहुन्छ। तपाईँकोमा के के सुविधाहरू छन् भन्नुभएको थियो सरस्वती एकचोटि यो संस्था,
हाम्रोमा ब्युटीको अब ब्युटी भनेपछि तपाईँको यहाँ हेयरदेखि लिएर ब्युटीको फेसियल अनि मेनिक्योर पेडिक्योर, हेयरको ट्रिटमेन्टहरू अनि हाम्रो फेसियल भइहाल्यो होइन, अनि आइब्रो अब त्यो भइहाल्यो। अनि त्यसमा प्लस पोइन्ट हाम्रो के छ भने यहाँ आइसकेपछि तपाईँहरूले स्लिमिङको वेट लुज गर्ने, जुन हामी अहिलेको खानपिन रहनसहनले गर्दाखेरि एकदम वेट गेन हुने त्यस्तो भइरहेको छ भने जस्तै अरू संस्थाहरू पनि खुल्नु भएको छ, खोल्न चाहिँ यहाँ चाहिँ हाम्रो आयुर्वेदिक तरिकाले साइड इफेक्ट नभएर अनि डाइटिसियन फिजियोथेरापिस्ट हुनुहुन्छ, उहाँको थ्रु हामीले वेट लुज गर्छौँ यहाँ मेन चाहिँ।
त्यसको चाहिँ कस्टमर कतिको आइराख्नु भएको छ? कति
कस्टमर हाम्रो राम्रो छ म्याम, अहिले चाहिँ एकदम बढिरहनु भएको छ, किनकि उहाँहरू धेरै ठाउँमा धाएर पनि भिएलसिसी नै आएर वेट लुज गर्नु। हाम्रो कस्तो छ भने म्याम, जस्तै दुवै हो, जेन्ट्स लेडिज दुवै हो, युनिसेक्स सैलुन नै हो म्याम हाम्रो चाहिँ। यहाँ चाहिँ अब बडी मसाजहरू हुन्छ, आयुर्वेदिक मसाजहरू हुन्छ, हाम्रो भिएलसिसीको प्रडक्टै युज गरेर आयुर्वेदिक मसाजहरू अनि जस्तै यो मान्छेलाई हरेक किसिमका अहिले रोगहरू छ जुन, त्यो चाहिँ हामीले मसाज थ्रु पनि हामीले ट्रिटमेन्ट गर्ने गरेका छौँ।
तपाईँलाई यो संस्था सञ्चालन गर्दा घर परिवार सम्हालिरहँदा कतिको टाइम म्यानेज गर्न गाह्रो भइरहेछ?
टाइम म्यानेज गर्न मलाई गाह्रो त गाह्रै छ, तर मलाई फ्यामिली सपोर्ट चाहिँ जहिले पनि जतिखेर पनि छ भयो, त्यही कारणले गर्दा म चाहिँ यहाँ अपडेट हुन सकेँ, नभए अब फ्यामिली सपोर्ट नभएको भएर म्यानेज गर्न गाह्रै हुन्थ्यो मलाई चाहिँ।
अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले पार्लर सिक्नु भएको छ, आफ्नो संस्था मात्र सञ्चालन गर्नुभएको छ? तपाईँ त पार्लर पनि सिक्नु भएको छैन, एउटा संस्था नै सञ्चालन गरिदिनु भएको छ, जबकि पार्लर सम्बन्धी सबै नै। के भन्न चाहनुहुन्छ यो भिडियो हेरिराख्ने दर्शकहरूलाई?
भिडियो हेरिरहेको दर्शक उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले कुनै पार्लर सिकेको छैन, म उ गरेको छैन, यस्तो गरेको छैन, म यो गर्न सक्दिनँ कि भनेर तपाईँ चाहिँ घरमा त्यत्तिकै नबस्नुहोस्। एउटा तपाईँले मनमा आँट लिएर म यो गर्छु भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको पछाडि दिने मेन पावर तपाईँहरू पाउनुहुन्छ, त्यसको लागि तपाईँलाई गाह्रो पर्दैन, तपाईँ अगाडि बढ्नुहोस् भन्छु म मेरो तर्फबाट र मेरो हाम्रो दिदीबहिनीहरूलाई।
तपाईँले चाहिँ यो क्षेत्रमा कतिको भविष्य देख्नु भएको छ?
भविष्य यसमा चाहिँ अहिलेको जेनेरेसनमा म्याम, नेपालको सिचुएसनमा पनि अहिले मैले यो यसमा भविष्य राम्रो देखेको छु, किनकि अहिले मान्छे अवेरनेस बढ्दै गएको छ, मान्छेलाई अहिले चाहिँ पहिला चाहिँ यो नभए पनि हुने चिज अहिले चाहिँ एकदम नेसेसरी छ जस्तो पनि भइसकेको छ, किनकि अहिलेको यो पल्युसन, अहिलेको यहाँको इन्भाइरोमेन्टले गर्दा पनि आफूलाई अपडेट गर्नको लागि यस्ता सैलुनहरू, हाम्रो जस्तो आयुर्वेदिक सैलुनहरू औषधि खुवाएर कुनै साइड इफेक्ट छैन, दिगो हाम्रो कुनै जस्तै यो गरेपछि यस्तो हुन्छ कि भन्ने कुनै उ पनि छैन, त्यही कारणले गर्दाखेरि यसको भविष्य चाहिँ मैले राम्रै देखेको छु।
हस्, व्यस्त समय पनि हामीसँग कुराकानी गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई, ब्युटी न्युज नेपाललाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले भिएलसिसीको ब्युटी सर्भिसबाट कतिको सन्तुष्ट हुनुभयो यहाँको ग्राहकलाई सोध्ने कोसिस गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको नाम?
आस्था।
तपाईँ यहाँ आउन थाल्नुभएको कहिलेदेखि?
लगभग एक वर्ष भइसक्यो।
के के गर्नुहुन्छ यहाँ आएर?
म थ्रेडिङ, हेयर कट, अहिले रिसेन्टली चाहिँ केराटिन ट्रिटमेन्ट गराइरहेको छु।
कस्तो लाग्छ यहाँको सेवा सुविधा?
एकदमै राम्रो लागेर त सेटिस्फ्याक्सन भएको भएर आइरहेको छु।
सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदमै।